हामी चिन्छौँ, प्रचण्डले चिन्नु चिन्नु थाहा छैन भन्नुपर्ने परिस्थिति छ। म यस स्टेजबाट अनुरोध गर्न चाहन्छु, हामीले गर्व गर्दै गर्दा चितवनका पत्रकार साथीसँग वर्षमा 2 घन्टा कम्तीमा चिया खाने अवसर प्रदान होस्। त्यति बेला यहाँले हामीलाई चिन्ने वातावरण बन्न सकोस् र हामीले गर्वका साथ भन्नुपर्दा चितवनका हाम्रा नेता प्रचण्ड भन्दै गर्दा हामीले त्यो खालको प्रत्याभूति दिन सकियोस्। झापाका एक नेता, सुदूरपश्चिमका एक नेता, यो बिचमा चिया पिएको जिल्ला चितवन। हामी देख्छौँ चितवनमा धेरै पत्रकार साथीहरू क्रियाशील हुनुहुन्छ, काम गर्नुहुन्छ, तर सरकारी सञ्चार माध्यम होस् अथवा विभिन्न निकाय होस्, प्रेस काउन्सिल होस्, सूचना विभाग होस्, विभिन्न निकायहरूमा मण्डली गर्ने कुरामा चितवन अछुतो रह्यो। हाम्रा आवाजहरू उठाइएनन्, हाम्रा पत्रकारहरूको नाम दिइएनन्। यी कुरामा पनि आदरणीय नेताजीसँग मैले आशा र भरोसा गरेको छु। चितवनका प्रतिनिधित्व गर्ने केन्द्रीय सङ्घ संस्थाहरूमा, पत्रकारले गर्ने सङ्घ संस्थाहरूमा प्रतिनिधित्व गर्ने ठाउँमा चितवनका पत्रकारहरूको प्रतिनिधित्व होस्, त्यसका लागि आदरणीय नेतालाई मैले अनुरोध गर्न चाहेँ। हामीले पत्रकार महासङ्घमा म आफू अध्यक्ष भएर आइसकेपछि अथवा यहाँ महानगरपालिकामा मेयर रेणुकाल भइसकेपछि उहाँको नेतृत्व र महानगरपालिका मार्फत हामीले धेरै काम गऱ्यौँ। ज्येष्ठ पत्रकारलाई पेन्सन दिनु सुरु गऱ्यौँ, भत्ता दिनु सुरु गऱ्यौँ, भवन निर्माण गऱ्यौँ, अब फेलोसिप राइटिङ लगायतका धेरै काम अघि बढाएका छौँ। यसै सन्दर्भमा पत्रकार महासङ्घ चितवनले आफ्नो तालिम केन्द्र निर्माण गर्दैछ। त्यसका लागि महानगरपालिकाले 2 कट्ठा जमिन दिइसकेको छ। एकजना दाताले भवन बनाउन लागि जमिन दिँदै हुनुहुन्छ। त्यही भवनमा हामी नेपालको मोडल एउटा तालिम केन्द्र निर्माण गर्दैछौँ। त्यो तालिम केन्द्र निर्माणका लागि आवश्यक बजेट विनियोजन र पहल कदमका लागि आदरणीय नेताप्रति, आदरणीय प्रचण्डज्यूप्रति म अनुरोध गर्न चाहन्छु। यही विषयमा के आग्रह गर्न चाहन्छु भने त्यसका लागि सरकारी बजेट मार्फत त्यो भवन बनाउन सकियोस्। प्रचण्डको जिल्लामा नेपालको पहिलो तालिम केन्द्र भवन पत्रकार महासङ्घको बन्नेछ। त्यसका लागि मैले अनुरोध गर्न चाहेँ। पछिल्लो समय हामी देख्छौँ संविधानमा पूर्ण प्रेस स्वतन्त्रता प्रस्तावनामा नै उल्लेख छ। कतिपय धाराहरू, कतिपय विधेयकहरूमा प्रेसका विषय ती विधेयकहरू आउन सक्ने काम अहिले सरकारले गरिरहेको छ, संसदले गरिरहेको छ। ती कुराहरूमा पत्रकार महासङ्घको विमति छ, केन्द्रको विमति छ, प्रदेशको विमति छ र अहिले जिल्लाको पनि विमति छ। केन्द्रीय नेता भएको स्थिति भएको कारणले गर्दा पत्रकारिता क्षेत्रलाई सङ्कुचन हुन रोक्ने गरी बन्ने ऐन कानुनहरू अथवा विधेयकहरूका हिसाबमा ती विधेयकहरूमा यहाँको ध्यान आकर्षण होस्, प्रेस मैत्री बनोस्। सूचना विभागको प्रेस ऐन कानुन बन्दै गर्दाखेरि अहिले अड्केर बसेको छ, यी कुराहरूमा यहाँको ध्यान जाओस्। फेरि पनि यहाँलाई शुभकामना दिन चाहन्छु। उज्जवल राजनीतिक भविष्यको कामना आदरणीय नेता प्रचण्डप्रति गर्दै आजको यस कार्यक्रममा यहाँ सबैलाई शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।